यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह र यहाँहरूलाई स्वागत छ। आज हामी 2025 को अन्तिम हामी सन्डेको यो सेवामा हामी सहभागी भइराखेका छौँ। परमेश्वरलाई धन्यवाद, उहाँले यो वर्ष हामीले सोचेका थिएनौँ हामी जीवित हुन्छौँ भनेर, तर परमेश्वरको अनुग्रह, उहाँको फेथफुलनेसले हामी स्टिल स्ट्यान्डिङ, स्टिल अलाइभ। हालेलुया। धेरै कुराहरू छ परमेश्वरलाई धन्यवाद दिनुपर्ने रिजन र कारणहरू है। यो 2025लाई हामीले फर्केर हेर्दा अथवा एकचोटि यसलाई रिभ्यू गर्दाखेरि यो वर्षमा धेरै घटनाहरू घटे। विशेष हामी इजरायलमा हुनेहरूको लागि एउटा ठुलो चुनौतीहरू थियो। अनि यो चुनौतीहरूको बिचमा पनि परमेश्वरले हामीलाई उहाँले आफ्नो विश्वासयोग्यतामा राखिराख्नुभयो है। हामी जीवितै छौँ भन्दा पनि हाम्रो विश्वास चाहिँ उहाँले जीवितै राख्नुभएको छ। हालेलुया। हामीले परमेश्वरमाथि भरोसा गर्न छोडेका छैनौँ, हैन? हाम्रो ट्रस्ट उहाँमाथि हामीले बन्द गरेनौँ, अनि त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि यसै कारणले प्रभुलाई हामी धन्यवाद दिनेछौँ सबै कुराको लागि। र आज म तपाईँहरूको बिचमा चाहिँ विशेष गरिकन परमेश्वरले आजको मण्डलीलाई अथवा नयाँ करारको मण्डलीलाई परमेश्वरले मुभिङ गरिराख्नु भएको छ। हामीले यो वर्ष चाहिँ मुभिङ फरवार्ड, उहाँमा हामी अझै अगाडि बढ्दै जाने भनेर एउटा मुभिङ फरवार्ड भन्ने एउटा थिमलाई हामीले लिएका थियौँ। अनि यो भनेको वास्तवमा तपाईँ र मेरो विश्वासको मुभिङ हो। हामी एउटा स्थानमा मात्रै रहने होइन, तर परमेश्वरले तपाईँ र मलाई एउटा स्थानबाट अर्को स्थानमा उहाँले के गर्नुहुन्छ, बढाउन चाहनुहुन्छ। एउटा स्थानबाट अर्को स्थानमा उहाँले लान चाहनुहुन्छ। अनि उहाँ चाहिँ परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जो चाहिँ उहाँ बन्द कोठामा अथवा एउटै स्थानमा उहाँ रहिरहने परमेश्वर हुनुहुन्न। हामीले आराधना गर्ने परमेश्वर चाहिँ उहाँ चाहिँ मुभिङ फरवार्ड, उहाँ चाहिँ एक पछि अर्को गरेर उहाँ चाहिँ अगाडि बढिरहने परमेश्वर हुनुहुन्छ। यसै कारणले हामी धन्यवाद दिँदछौँ कि त्यो परमेश्वर जसले तपाईँ र मलाई उहाँले मुभिङ फरवार्ड गरिराख्नु भएको छ। हामी लोकल चर्चभित्र छौँ। लोकल चर्चलाई परमेश्वरले साँच्चै नै तपाईँ र मलाई अगाडि बढाउन चाहनुहुन्छ। उहाँले विदिन the local church त्यहाँ केही मुभमेन्ट्सहरू होइन, किनभने परमेश्वरले जहिले पनि तपाईँ र मलाई उहाँले लोकल चर्चबाट उहाँले बढाउनुहुन्छ। जब हामी प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रेरितमा तपाईँले विशेष गरिकन 12, 13, 14 पढ्नुभयो भनेदेखि त्यहाँनिर तपाईँले विशेष गरी एउटा एन्टिओक चर्चको एउटा के देख्नुहुन्छ भन्दाखेरि एउटा पिक्चरलाई देख्नुहुन्छ। हामीले घटनाहरूलाई हेर्दै गयौँ भनेदेखि कसरी परमेश्वरले एन्टिओक चर्चको त्यो मोडललाई, त्यो ढाँचामा परमेश्वरले कसरी कार्य गर्नुभयो भन्ने कुराहरू एकदमै धेरै महत्त्वपूर्ण छ। तर त्योभन्दा अगाडि म तपाईँहरूको बिचमा म तपाईँलाई यतिखेर न्यायकर्ता 15 को 18 र 19लाई म तपाईँहरूको बिचमा हेर्न चाहन्छु। अनि यो निकै नै महत्त्वपूर्ण छ र निकै नै यो प्रोफेटिक म्यासेज पनि हो आज तपाईँ र मेरो लागि। न्यायकर्ता 15 अध्यायको 18 र 19 पढ्न लागेको छु। यसरी लेखिएको छ, त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकार गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। सिम्सोनले त्यो पानी पिए र तिनको तागत फर्क्यो र तिनी फेरि ताजा भए। यसै कारण लहीको मूललाई आजको दिनसम्म एन हाकोरे भन्छन्। परमप्रभुले आजको मण्डलीलाई विदिन the local चर्चमा परमेश्वरले यो मुभलाई उहाँले फेरि फर्काएर ल्याउन चाहनुहुन्छ। हामी यो वर्षहरूमा अथवा विगतका वर्षहरूमा सायद हामी विजयी भएर पनि हामी तिर्खाले प्याक प्याक भएको अवस्था थियो होला है। हामी मुक्ति पायौँ, परमेश्वरमा हामी अनन्त जीवन पाएर पनि कहिलेकाहीँ हामी आशाविहीन अथवा परमेश्वरमा भरोसा गर्ने कुराहरूमा, उहाँसँगको हिँडाइमा, हामीले भिजन देख्ने, दर्शन देख्ने कुराहरूमा, परमेश्वरको कामको निम्ति जोस जाँगर, हामीभित्र आउने तागतहरू यदि त्यो सुक्दै गएको अवस्थाहरू भए फेरि पनि हामी परमप्रभु कहाँ जानुपर्छ। जसरी यहाँ सिमसोन चाहिँ जो उनी विजयी लडाइँ पछाडि विजयी भएर उनलाई तिर्खा लागेको छ र उनलाई थाहा भयो कि अब सबै कुराहरू एचिभ भए तापनि मैले म भित्रको तिर्खालाई मेटाउन परमप्रभु कहाँ जानुपर्छ। उनलाई त थाहा भएन नि त, किनभने त्यो जमिन बाहिर उनले पानी खोज्दै थिए, तर परमेश्वरको आँखाले चाहिँ जमिनभित्रको पानीलाई परमेश्वरले रिजर्भ गर्नुभएको थियो। अनि ती मानिसहरूलाई परमेश्वरले त्यो ताजा पानी पिउन दिनुहुन्छ, जो व्यक्तिहरू चाहिँ परमेश्वर कहाँ जान्छन् र भन्छन्, परमेश्वर प्रभु मलाई तिर्खा लाग्यो, मलाई पानी पिउन दिनुहोस्। आज त्यो तृषित जेनेरेसनलाई परमेश्वरले आजको मण्डलीमा खोज्दै हुनुहुन्छ। तृषित जेनेरेसनलाई परमेश्वरले आजको मण्डलीमा उहाँले खोज्दै हुनुहुन्छ। अनि त्यो तपाईँ र म भित्र उहाँले हेर्दै हुनुहुन्छ, के तिमी सिमसोन जस्तै तृषित छौ? के सिमसोन जस्तै प्रभुमा गएर तिमीले भन्दैछौ कि प्रभु मलाई तिर्खा लाग्यो, के म अब मर्नु, के म यो संसारका मानिसहरूबाट के म मर्नु? परमप्रभुले त्यस पछाडि त्यहाँ जवाब दिनुभएको छ। उहाँले फुटाउनु भएको छ, त्यो खाल्डोलाई पनि चिर्नु भएको छ यहाँनिर। अनि योबाट चाहिँ म आज तपाईँहरूको बिचमा यसलाई नयाँ करारको मण्डलीको जेनेरेसनहरू अबको विदिन the local चर्चभित्र कस्तो किसिमको मुभ परमेश्वरले ल्याउन खोज्दै हुनुहुन्छ, यो कुरा म तपाईँहरूको बिचमा शक्तिशाली, सिम्पल छ तर शक्तिशाली ढङ्गबाट बातचित गर्न लागिराखेको छु। परमेश्वरले विदिन the local चर्चमा परमेश्वरले मुभर्सहरू, मुभिङ फरवर्ड हुने परमेश्वरले ती मानिसहरूलाई खोज्दै हुनुहुन्छ। परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँको छोराछोरी एउटै ठाउँमा बसिराख्नु, एउटै ठाउँमा रहिराख्नु, किनभने परमेश्वर त्यो मन पराउनु हुँदैन। गड हेट्स स्ट्याग्नेट पिपल, जो चाहिँ मुभिङ फरवर्ड हुन मान्दैनन्, जो चाहिँ एउटै ठाउँमा थेचारिएर बस्न चाहन्छन्, तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? जहिले पनि घृणा गर्नुहुन्छ। यसै कारणले आजको मण्डलीमा परमेश्वरले ती व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जो चाहिँ प्रभु म तपाईँकहाँ आउन चाहन्छु, प्रभु म तपाईँमा प्रार्थनामा अब म छुट्टै लेभलमा म तपाईँकहाँ आउन चाहन्छु, अर्को लेभलमा म तपाईँसँग भेट गर्न चाहन्छु, अर्को लेभलमा म तपाईँसँग बातचित गर्न चाहन्छु, मेरो आफ्नो फाइदाको निम्ति प्रार्थना गर्ने होइन, अब तपाईँको फाइदाको निम्ति म प्रार्थना गर्न सुरु गर्छु। मेरो आफ्नो राज्य बढाउनु होइन, तपाईँको राज्यको निम्ति म प्रार्थना गर्न सुरु गर्छु। धेरै हाम्रो प्रार्थना तपाईँ र मेरो आफ्नो वृद्धिको लागि हुन्छ, आफ्नो सुरक्षाको लागि हुन्छ, आफ्नो फाइदाको निम्ति हुन्छ है। तर अबको दिनहरूमा जब जब हामी परमेश्वरमा भेट गर्न जान्छौँ, जब जब हामी परमेश्वरसँग बातचित गर्न सुरु गर्छौँ, अब हामी आफूलाई बिर्सिएर, आफ्नो आवश्यकतालाई भुलेर हामी अब परमेश्वरको राज्यको आवश्यकतालाई केन्द्रित गर्न सुरु गरौँ। आफू केन्द्रित प्रार्थनाबाट अब परमेश्वरको राज्यको केन्द्रित प्रार्थनामा हामी जान सुरु गरौँ। परमेश्वरले आजको मण्डलीमा त्यो खुरन्दार खुरन्दार परमेश्वर कहाँ जाने व्यक्तिहरू जो चाहिँ प्रार्थनामा आफूलाई इन्टरसेसनभित्र, आफूलाई अर्ज बिन्ती अन्तर्बिन्तीतिर लाने परमेश्वरले त्यो मण्डली उहाँले चाहनुहुन्छ। पवित्र आत्मा मुभिङ गर्नुहुन्छ जब हामी प्रार्थना गर्छौँ। मैले किन तपाईँहरूलाई एन्टिओकको एउटा पिक्चर देखाइराखेको छु, पछि गएर तपाईँले पढ्नुहोला है। किन हामी एक्ट्स अफ the apostle भन्छौँ, प्रेरितहरूको कार्य। आज प्रेरितको पुस्तक भन्दैन नि हामी। तपाईँले यदि प्रेरितको पुस्तक भन्दै हुनुहुन्छ भने गलत भन्दै हुनुहुन्छ। प्रेरितहरूका कार्यहरूको पुस्तक हो, the Acts of the Apostle. जब तपाईँले त्यहाँ हेर्नुहुन्छ नि, it's all about मुभिङ the Holy Spirit, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको कार्य मण्डलीभित्र हामी देख्दछौँ। मण्डलीमा पवित्र आत्माको जागृति, पवित्र आत्माको मुभिङ हामी देख्दछौँ। मण्डलीले मानोस् या नमानोस्, धेरैवटा डिनोमिनेसनले मानोस् या नमानोस्, डजन्ट म्याटर। तर जब परमेश्वरले आफ्नो मण्डलीमा के चाहनुहुन्छ? Moving of the Holy Spirit, अथवा अर्को शब्दमा भन्यो भने एक्ट्स अफ the apostle. त्यो मण्डली सुरु भयो एक्ट्स अफ the apostle, प्रेरितहरूको कार्यबाट मण्डलीको जन्म भयो। प्रेरितहरूको कार्यबाट पेन्तिकोसको दिन आयो। प्रेरितहरूको कार्यहरूबाट परमेश्वरले मण्डलीलाई के गर्नुभयो? जन्म दिनुभयो र मण्डली चाहिँ बढेर गएको छ। त्यस पछाडि अरू अरू मण्डलीहरू हामी देख्दछौँ। के कारणले? पवित्र आत्माले प्रेरितहरूको जीवनबाट उहाँले के गर्नुभयो? मुभिङ गर्नुभयो। आजको मण्डली कस्तो अवस्थामा छ? के हामी प्रार्थनामा, प्रेयर इन्टरसेसनमा छौँ? इन्टरसेसन, प्रेयर एन्ड इन्टरसेसनमा हामी छौँ? यो महत्त्वपूर्ण छ, एकदमै धेरै महत्त्वपूर्ण छ। यसलाई हामीले एउटा प्रोग्राम जस्तो नबनाऊ, यसलाई हामीले एउटा विशेष समय जस्तो नबनाऊ, तर यसलाई हामीले लाइफ स्टाइल बनाऊ, जीवनशैली बनाऊ। आजको मण्डली चाहिँ प्रार्थनामा तिनीहरू चाहिँ भेटघाट हुन, प्रार्थनाको निम्ति तिनीहरू चाहिँ एउटा मुभिङ अफ the Holi स्पिरिटको सेन्स गर्ने एउटा टिम होस्, जुन टिमले चाहिँ पवित्र आत्मालाई तिनीहरूले के गर्नेछन्? महसुस गर्नेछन् र पवित्र आत्माको डेमोन्स्ट्रेटमा तिनीहरूलाई आफूले आफूलाई एभाइलेबल गर्नेछन्। यहाँ लेखिएको छ, intercession and fervent prayer is a movement within the church. आजको लोकल चर्चमा त्यो मुभमेन्टलाई खोजौँ, त्यो प्रार्थनाको मुभमेन्टलाई खोजौँ, त्यो प्रार्थनाको स्पिरिटलाई क्याच गरेर हामी भनौँ कि हामी विदिन the local church हाम्रो मण्डलीको सबभन्दा फोर्स, एउटा शक्तिशाली कुरा चाहिँ के हो? हामी प्रार्थनामा हामी कमिटेड छौँ, प्रार्थनामा हामी विश्वासयोग्य छौँ, प्रार्थनामा तपाईँ र म हामी विश्वासयोग्य छौँ। हामी त्यो भनौँ। प्रिय, यो 2025 कसरी बित्यो, कुन तवरले बित्यो, कति कस्तो अवस्थामा बित्यो, त्यसलाई अब छोडिदिउँ। 2026 तपाईँ र मेरो अगाडि आइराखेको छ। विदिन the local church हामीले प्रेयर एन्ड इन्टरसेसनलाई है, प्रार्थना र अर्ज बिन्तीको कुराहरूलाई के गरौँ, हामीले बढाउँ, वृद्धि गरौँ। हाम्रो मुभिङ फरवर्ड चाहिँ त्यहाँ होस्, हामी त्यो रूपमा जाउँ। यस कारणले गर्दाखेरि यदि हामी यस कुरामा विश्वासयोग्य बन्न सकेका छैनौँ भने, यस कुरामा हामी साँच्चै नै यो कुराहरूमा हामी फेथफुल हुन सकेका छैनौँ भने कसरी परमेश्वरले अब हामीलाई अगाडि बढाउनुहुन्छ? किनभने उहाँले त त्यो मानिसलाई खोज्दै हुनुहुन्छ। अघि नै भने हामीले, जो चाहिँ तिर्खा ऊ छ, परमेश्वरबाट पिउन खोज्छ, उनीहरूलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ। Each local church needs a prayer movement, a prayer meeting होइन प्रिय। Each local church needs a prayer meeting होइन, प्रेयर मुभमेन्ट, प्रार्थनाको गति, प्रार्थनाको गतिमा अगाडि बढ्ने मण्डलीहरू आजको मण्डलीमा चाहिन्छ। अनि आज हामी कस्तो अवस्थामा छौँ? के हामी यो कुरामा बढ्दैछौँ या बढ्न बाँकी छ? हामीले विचार गरौँ। परमेश्वरले तपाईँ र मलाई एउटा मौका दिनुभएको छ, हामीलाई एउटा मौका दिनुभएको छ कि हामी कसरी अब बढ्दैछौँ। हो, हामीले जे गर्दैछौँ असल गर्दैछौँ, तर हामीले हाम्रो अन्डरस्ट्यान्डिङलाई, हाम्रो बुझाइलाई अब हामीले अलिकति करेक्सन गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू हामी देख्दछौँ। When the believers move in prayer, जब विश्वासीहरू प्रार्थनामा अग्रसर हुन्छन्, the local church will advance and break through. आज तपाईँ र मलाई परमेश्वरले एडभान्स र ब्रेक थ्रु बिलिभर्स बनाउन चाहनुहुन्छ। अब कसरी हामी ब्रेक थ्रु बिलिभर्स बन्ने? हामी प्रार्थनामा, प्रेयर मुभमेन्टलाई हामीले क्याच गर्नु, किनभने इन्टायर हाम्रो activities it's all about spirit, spiritual हो। हाम्रो रेसल, हाम्रो सङ्घर्ष रगत र शरीरको विरुद्धमा होइन। हाम्रो लडाइँ स्पिरिचुअल छ। हाम्रो लडाइँ कम्प्लिटली स्पिरिचुअल छ। यस कारणले हामी यो विचार गरौँ कि यदि हामी प्रार्थनाको मुभलाई हामीले क्याच गर्दै छैनौँ भने हामी डिफिटेड लाइफ, पराजित जीवन हामीले स्वीकार गर्दैछौँ, पराजित जीवन हामीले अङ्गीकार गर्दैछौँ। आज तपाईँ र म कस्तो अवस्थामा छौँ? हामीले कस्तो किसिमको जीवनलाई, कुन जीवनलाई तपाईँ र मैले अङ्गीकार गर्दैछौँ? एउटा महत्त्वपूर्ण कुरा, प्रश्न हो। Second thing, praise and worship, प्रशंसा र आराधना मण्डलीको निम्ति अर्को एउटा महत्त्वपूर्ण मुभमेन्ट हो, मुभ हो यो विदिन the local church. एन्टिओकको मण्डली किन शक्तिशाली थियो? किनभने त्यहाँ प्रार्थना थियो, त्यहाँ प्रशंसा र आराधनाको झुन्ड तयार भएको थियो। आज पुरानो नियममा हामीले ठुल्ठुलो घटनाहरू हामीले आज पुरानो नियममा हामी देख्दछौँ। यहोशापातले कसरी विजय ल्याए? त्यहाँनिर प्रशंसाको झुन्ड थियो। दाउदको जीवनमा उसको शासनकालमा उनले धेरै मात्रामा विजय कसरी ल्याए? उनको जीवनमा प्रशंसा र आराधना थियो। उनी किन डिफिटेड भए? होइन, अस्ति नै हामी सुन्दै थियौँ नि, होइन, लडाइँमा जानुपर्ने, तर ऊ त कौसीमा बसेर हेर्नु सुरु गर्यो, होइन? लडाइँमा परमेश्वरले पठाउनु जा भनेको छैन, ऊ त कौसीमा बसेर घाम तापिरहेछ। परीक्षा कौसीमा बसेर घाम ताप्दा आउने रहेछ, लडाइँमा जाँदा होइन। प्रिय, आज तपाईँ र मेरो जीवन पनि नि, जब तपाईँ र म परीक्षामा पर्छौँ, प्रशंसा आराधनामा समय बिताउन छोड्यौँ भने, उहाँमा हामीले आराधनाको जीवन हामीले छोड्यौँ भने छिट्टै तपाईँ र म परीक्षामा पर्न सक्छौँ। परीक्षाले चाँडै चाँडै हामीलाई लडाउन सक्छ। प्रेज एन्ड वर्सिपको निम्ति दल परमेश्वरले खडा गर्नुहुन्छ। मानिसले चुज गरेर हुँदैन। तिमी वर्सिप टिममा बस, तिमी नबस भनेर कसैले भनेर हुँदैन। प्रिय, it comes from the heart. परमेश्वरले हामीहरूको हृदयबाट त्यो फुटाएर निकाल्नुहुन्छ। किन परमेश्वरले प्रेज एन्ड वर्सिप मण्डलीमा उहाँले स्ट्रङ र शक्तिशाली उहाँले खोज्दै हुनुहुन्छ? यहाँनिर लेखेको छ, church needs strong praise and worship teams to move the church into a strong praise and worship. The praise and worship of the local church should always be advancing and progressing. प्रश्न तपाईँ र मेरो लागि छ, प्रोग्रेसिभ हामी छौँ या छैनौँ? एडभान्सिङ भइराखेका छौँ कि छैनौँ? हाम्रो विश्वास, हाम्रो आराधना, हाम्रो जीवनशैली परमेश्वरले जहिले पनि एडभान्स उहाँले गर्न चाहनुहुन्छ, होइन? हाम्रो जीवनमा उहाँले जहिले पनि एडभान्स उहाँले गर्न चाहनुहुन्छ। तपाईँ र म धेरैजना यहाँ वर्सिप टिममा होला या नहोला, तपाईँहरूको लागि पनि एउटा मेसेज छ। एउटा strong praise and worship team to move the church into strong praise and worship. Selection of the team, कसरी हामी सेलेक्ट गर्दैछौँ? वर्सिप टिममा हुनेहरूको जीवनशैली कस्तो छ? हामी सम्झौताको जीवनमा हिँडिराखेका छौँ कि या हामी अपवित्रताको जीवनमा हामी छौँ कि? परमेश्वरले सबैजनालाई नै हो, यहाँ कोही आफ्नो या अरूको, धनी वा गरिब, यहाँ कुनै पनि हिसाबले सेलेक्सन हुने होइन। पुरानो नयाँ त्यो हिसाबले पनि होइन। पवित्र आत्माले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। तपाईँ र मेरो प्रिस्टली हार्ट, एउटा पुजारीपनको हृदय परमेश्वरले हेर्नुहुन्छ। हुन त नयाँ करारको मण्डलीमा हामी सबैजना आराधकहरू हो, हामी सबैजना पुजारी हो, हामी सबैजना परमेश्वरलाई आराधना दिन सक्छौँ। तर मैले यहाँ भन्दैछु, within the local church, the body, there is a move, praise and worship एउटा टिम, एउटा दलको विषयमा मैले यहाँ कुरा गरिरहेको छु। के हामी एडभान्सिङ भइराखेका छौँ? हामी बढ्दैछौँ, एडभान्स भइराखेका छौँ प्रोग्रेस भइराखेको छ। हामी परमेश्वरले तपाईँ र म भित्र त्यो कुरा खोज्दै हुनुहुन्छ। एन्टिओकको मण्डलीमा तपाईँले हेर्नुभयो भने उनीहरू प्रार्थनामा पनि एक्टिभ, उनीहरू वर्सिपमा, आराधनामा पनि उनीहरू सक्रिय। जब त्यो कुरा भयो नि, त्यहाँनिर के छ, पवित्र आत्माले काम गर्न सुरु गर्नुभएको छ। पवित्र आत्माले त्यस पछाडि मानिसहरूको जीवनमा काम गर्न सुरु गर्नुभयो। उहाँले विदिन the चर्चमा मात्र होइन, नेसनलाई इम्प्याक्ट गर्नुभयो, राज्यमा परमेश्वरले कार्य गर्नुभयो। पवित्र आत्माको मुभ चाहिँ त्यो, उहाँले हाम्रो मण्डलीभित्र मात्र होइन जागृति, उहाँले हाम्रो कारणले हाम्रो एरियालाई परमेश्वरले के गर्नुहुन्छ, टच गर्नुहुन्छ। उहाँको जागृति त्यसरी आउँदछ। हालेलुया। जब हाम्रो एरियामा हामी टच गर्न पुग्दछौँ, त्यस पछाडि हाम्रो आइज, हाम्रो आँखा चाहिँ वरिपरिको मानिसहरूमा पुग्न सुरु गर्छ। को चाहिँ हराएको छ तिनीहरू कहाँ पुग्न सुरु गर्दछ। सिकिङ the lost, हराएकाहरूको खोजी गर्न हामी सुरु गर्दछौँ। The model of Jesus, येशूको तरिका, इभेन्जलिजम अराइज हुन सुरु गर्छ। इभेन्जलिजम भनेको हामी गएर होइन, हामी गएर प्रभु येशूको नाउँको सुसमाचार सुनाउनु, प्रभु येशू ख्रिस्टमा जीवन छ भनेर अर्को मान्छेलाई बताउनु मात्र होइन। We start loving them, हामी प्रेम गर्न सुरु गर्छौँ। हाम्रो क्यारेक्टरले, हाम्रो स्वभावले, हाम्रो लाइफस्टाइलले जब त्यो व्यक्तिसँग हामी सम्बन्ध गाँच्दछौँ, ताकि त्यो व्यक्ति चाहिँ चेन्ज हुँदछ, त्यो व्यक्तिको सोच परिवर्तन हुँदछ, त्यो व्यक्तिको विश्वास परिवर्तन हुँदछ। We start loving them in the name of Jesus, showing them the life of Jesus. येशूको जीवन हामी उनीहरूलाई देखाउन सुरु गर्छौँ। यदि उनीहरूको बिचमा केही किसिमको समस्या छ, उनीहरू बिचमा केही कुराहरू छ भने हामी जेन्टली भन्न सक्छौँ कि तपाईँको निम्ति म प्रार्थना गर्न सक्छु। अनि यदि मानिस साँच्चै आवश्यकतामा छ, साँच्चै त्यो पोइन्टमा त्यो व्यक्ति छ भनेदेखि उसले भन्दछ, प्लिज मेरो लागि प्रार्थना गरिदिनु होला। मैले ती मान्छेहरूलाई पनि देखेको छु कि जो चाहिँ म यस्तो हाम्रो गाउँमा हामीले पहिला सुसमाचारहरू गऱ्यौँ, धेरै गऱ्यौँ है। अनि त्यस पछाडि हामीले बिस्तारै उनीहरूसँग पछि गएर हामीले सुसमाचार सुनायौँ। अनि चर्चको नजिक नजिक हुनेहरू चाहिँ यति धेरै उहाँहरू चाहिँ आस्तिक हुनुहुन्थ्यो, तर उहाँहरूको आस्थाको विषयमा भन्नुपर्दा अथवा उहाँहरूको जीवनको बारेमा भन्नुपर्दाखेरि एकदमै दुःख लाग्दो थियो। उहाँहरू जहिल्यै रोग र बिराममा, जहिल्यै कष्टमा, हरेक रात उहाँहरूले एक एकवटा डाम देखाउनुहुन्थ्यो होइन, आज यता टोको, भोलि यता टोको भन्दै होइन, दाँतको डामहरू लिएर आउनुहुन्थ्यो। इभन आजको दिनसम्म पनि त्यस्तो छ। हेर्नुहोस्, मान्छेहरूको विश्वास आज कहाँ पो हुन्छ छुटकारा, कहाँ चाहिँ छ आज मेरो लागि मुक्ति, कहाँ छ मेरो लागि चङ्गाई? मानिसहरूले सबै ठाउँ कोसिस गरिसके, अन्तको अप्सन प्रभु येशू हुनुहुन्छ। आमेन, हालेलुया है। यस कारणले इभान्जलिजम एन्ड आउटरिच होइन, अरूसँग पुग्ने कुरा पनि इम्पोर्टेन्ट, महत्त्वपूर्ण भाग हो आज मण्डली वृद्धिको निम्ति। तर ती मानिसहरूले बुझ्नु पर्यो, आज हाइफा नेपाली मण्डलीको एटलिस्ट 40 जनाले, धेरै पनि नभनौँ, मैले आधी नै घटाएर भनेको है, एटलिस्ट 40 जनाले यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई बुझ्नु पर्यो कि म चाहिँ साँच्चै नै प्रभु येशू ख्रिस्टको हृदयबाट मैले यो कुरा पाएको छु कि मैले चाहिँ हराएकाहरूलाई खोज्नु पर्यो। के कुराको हामी खोजीमा छौँ? अब हाम्रो खोजाइ 99लाई छोडेर एक हराएको पछि लाग्ने त्यो हृदय तपाईँ र म भित्र आउनु पर्यो, हराएकाहरूप्रति आउनु पर्यो। कसरी मैले येशू ख्रिस्टको जीवन चाहिँ उनीहरूलाई हाल्ने, यो कुरा चाहिँ एकदमै आवश्यकता छ। हामीलाई पवित्र आत्माको शक्ति दिएको छ, the move. आज एन्टिओकको मण्डली अगाडि उनीहरू प्रार्थनामा पनि शक्तिशाली थिए, आराधनामा पनि उनीहरूको जीवनशैली थियो, उनीहरू अरूतिर उनीहरू बढेर त्यहाँ धेरैजना हजारौँ हजारले प्रभुलाई पाएको घटनामा हामीले शक्तिशाली घटना के देख्दछौँ भन्दाखेरि पवित्र आत्माको शक्ति, the moving of the Holy Spirit. आज मण्डलीमा आवश्यकता छ नि त यो त, आज हाम्रो बिचमा आवश्यकता छ नि त यो त। हामीले हाम्रो जेनेरेसनले देख्ने हो यो। यो कुरा चाहिँ पुरानो करार, नयाँ करारको प्रेरितहरूको जमानामा मात्रै भएको थियो। त्यो बेलामा प्रेरितहरू थिए, अगमवक्ताहरू थिए, प्रचारकहरू थिए, शक्तिशाली मानिसहरू थिए, तिनीहरूले येशूलाई देखेका थिए, पेन्तिकोसको दिनमा तिनीहरू थिए, तिनीहरूबाट मात्रै भयो। आज छैन, त्यो सबै कुराहरू पास्ट भएर गयो, आज छैन भन्नु भने त्यो तर्कले त आजको मण्डली पनि छैन नि, होइन? हामीले येशूलाई देखेका थियौँ प्रत्यक्ष हाम्रो आँखाले थिएन, आजको मण्डली पनि छैन नि। आज विश्वमा किन परमेश्वरको मुभ त्यो शक्तिशाली ढङ्गबाट उहाँले बढाइराख्नु भएको छ? परमेश्वरले स्वर्गबाट जे गर्नुहुन्छ त्यो मुभ उहाँले पृथ्वीको सबै भागमा एकैचोटि गर्नुहुन्छ। तर कसले कति पाउने, कति उहाँको मुभलाई चाल पाउने, हरेक हृदय तयारी हुनुपर्छ। आज मण्डली हामी कस्तो अवस्थामा छौँ, कस्तो अवस्थामा छौँ, हाम्रो हृदय कति खुल्ला छ, कति उहाँमा हामी ओपन छौँ, हामी कति उहाँलाई हेर्छौँ, त्यो विश्वासमा उहाँलाई कति आशा गर्छौँ। उहाँले चुज गर्ने, उहाँले दिने कुरा हो। यस कारणले आजको मण्डली सिकिङ the lost, हराएकाहरूलाई खोज्नमा परमेश्वरले आजको मण्डलीलाई पुस गर्न चाहनुहुन्छ। 2026 तपाईँहरूको लागि थप एक वर्ष हामीहरूको निम्ति मौका हो। गोल सेट गर्ने, एउटा लक्ष्यलाई सेट गर्ने, एउटा भिजनलाई सेट गर्ने र म यो वर्ष म यति मानिसहरूको जीवनमा म उनीहरूलाई प्रभु येशूमा म डोर्याउन चाहन्छु, म उनीहरूलाई म सुनाउन चाहन्छु, उनीहरूको निम्ति म एउटा के बन्न चाहन्छु, एउटा साक्षी बन्न चाहन्छु। तपाईँ र मेरो लागि एउटा महत्त्वपूर्ण मौका अगाडि आएको छ। विदिन the local church परमेश्वरले अबको दिनहरूमा प्रोफेटिक मिनिस्ट्रीलाई, अगमबाडीय सेवकाईलाई परमेश्वरले शक्तिशाली ढङ्गबाट उहाँले रिस्टोर गर्दै हुनुहुन्छ। स्याडली, दुःखको कुरा म भन्न चाहन्छु, आज धेरै नेपाली मण्डलीले प्रोफेटिक मिनिस्ट्री, अगमबाडीय सेवकाईलाई स्वीकार गरिराखेको अवस्था छैन। त्यो चाहे विभिन्न डिनोमिनेसनको कारणले होस् या आफ्नो अन्डरस्ट्यान्डिङको कारणले होस्, उनीहरूले धेरै स्वीकार गरिराखेको छैन। अर्को दुःखको कुरा, धेरैले स्वीकार गरेको छ, तर स्वीकार गरे तापनि परमेश्वरले बोल्नुहुने अथवा अगमबाणीय सेवकाई, एउटा राइट अगमबाणीय सेवकाई हुनुपर्नेमा धेरै बदनामीको सेवकाई पनि यही सेवकाईबाट हुँदै गएको छ। परमेश्वरले आज बदनामीको कारण उहाँले हामीलाई यो सेवकाईमा चुज गर्नुभएको छैन। म स्ट्रङली बिलिभ गर्छु कि परमेश्वरले आजको जेनेरेसनमा पनि उहाँले अगमबाडीय सेवकाईलाई भ्यालिड गर्नुभएको छ। आजको मितिमा पनि परमेश्वरले आफ्नो स्पिरिट, पवित्र आत्माबाट उहाँले मानिसलाई त्यो स्पिरिट, त्यो प्रोफेटिक स्पिरिटमा परमेश्वरले के गर्नुभएको छ, आजको दिन पनि उहाँले यो सेवकाई राख्नुभएको छ। आज प्रफेट्स एन्ड प्रोफेटिक टिम, तपाईँले दुईटा कुरा हेर्नुहुन्छ, प्रफेट र प्रोफेटिक, यो दुईटा फरक कुरा हो, अगमवक्ता र अगमबाडीय है। हामी सबै अगमवक्ता हुन सक्दैनौँ। We are not all prophets, but we can be prophetic people. हामी अगमबाडीय मानिस चाहिँ हुन सक्दछौँ। अगमबाडीय मानिस who believes that God still speaks, God still speaks to me. परमेश्वर अहिले पनि उहाँ मसँग बोल्नुहुन्छ। अगमवक्ताको दलमा जसरी सावल वो अगमवक्ता थिएन, he was not a prophet, तर एकचोटि सावल चाहिँ एउटा अगमवक्ताको दलसँग रहँदा अगमवक्ताको स्पिरिट अफ प्रोफेसी ऊभित्र आएर उसले अगमबाणी बोलेको छ है। कतिजना तपाईँलाई थाहा छ होला यो कुरा है। त्यस कारणले कहिलेकाहीँ परमेश्वरले डिफ्रेन्ट व्यक्ति होइन, ऊ he is not the prophet होइन, ऊ प्रफेट होइन, तर कहिलेकाहीँ प्रोफेटिक एउटा इन्भाइरोमेन्टमा हामी आइसकेपछि the spirit works within the community.
अनि त्यहाँ परमेश्वरले कार्य गर्न सुरु गर्नुहुन्छ। सो हामी के विश्वास गर्छौँ भन्दाखेरि हामी एउटा प्रोफेटिक कम्युनिटीमा हामी विश्वास गर्छौँ। परमेश्वरले सर्टन व्यक्तिलाई यदि त्यो गिफ्ट उहाँले दिनुभएको छ भनेदेखि उसले त्यो एक्सर्साइज गर्न सक्छ है, एक्सर्साइज गर्न सक्छ परमेश्वरको वचन अनुसार है। र त्यसलाई जज गर्ने अथवा त्यो विषयमा लिने चाहिँ एउटा मेच्योर एउटा टिम लोकल चर्चमा हुन्छ। अनि हामी प्रोफेटको कुरा गर्छौँ, त्यो हामी डिफ्रेन्ट टपिकमा हामी पछि जानेछौँ। तर विदिन the local बडीमा परमेश्वरले प्रफेट्स एन्ड प्रोफेटिक टिमलाई उहाँले मिनिस्टर गर्न, minister the word of God, परमेश्वरको वचनको सेवकाई त्यहाँ गर्न परमेश्वरले आजको दिनसम्म पनि उहाँले राख्नुभएको छ। This releases the church into its destiny and purpose. It is an important driving force within the church. हेर्नुहोस् है, एउटा लोकल चर्चभित्र चाहिँ एउटा ड्राइभिङ फोर्स, एउटा अगाडि बढ्न, एउटा शक्तिशाली ढङ्गबाट अगाडि बढ्न चाहिँ एउटा प्रोफेटिक मिनिस्ट्रीको ठुलो एउटा कार्य छ अनि ठुलो रोल छ। सो हामीले यो कुरालाई पनि आगामी दिनहरूमा शक्तिशाली ढङ्गबाट एक्सर्साइज गर्नेछौँ। जो इगलको पिक्चर तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। सो जहिले पनि इगलले चाहिँ एउटा प्रोफेटिक, एउटा सिग्निफिकेन्ट, एउटा प्रोफेटिक एउटा साइन हो यो। अनि तपाईँलाई थाहा छ कि इगलको आई, उसको आँखा चाहिँ एकदम तेजिलो हुन्छ। अनि इगल जति माथि ऊ उड्यो उसले शिकार सार्प उसले देख्दछ। अनि जब हामी स्पिरिटमा पनि परमेश्वरको आत्मामा हामी जति माथि उचाल्यौँ त्यति नै हामी आत्माको कुराहरूमा sensitive, the voice of the Lord, प्रभुको आवाजप्रति सेन्सिटिभ हामी हुन सुरु गर्दछौँ। सो आजको मण्डली चाहिँ किन प्रोफेटिक टिम अथवा प्रोफेटिक मिनिस्ट्रीको आवश्यकता छ भन्दाखेरि we stop hearing the voice of the Lord, प्रभुको आवाजलाई हामीले के गर्न छोड्यौँ, सुन्न छोड्यौँ है। आज यूहन्ना 10:27 के भनेको छ? प्रभु येशूले मेरो भेडाले मेरो स्वर सुन्नेछ अनि म त्यसलाई के गर्नेछु, चिन्नेछु है। अनि आज साँच्चै नै त्यो स्वरलाई, होइन, उहाँको स्वरलाई चिन्ने मण्डली उहाँले बनाउन चाहनुहुन्छ। आज मेरो भेडा भनिसके पछाडि हामी साँच्चै येशूको स्वरलाई चिन्ने अथवा हाम्रो स्वरलाई उहाँले चिन्ने र उहाँको स्वरलाई हामीले चिन्ने, होइन, एउटा रिलेसन त्यहाँनिर बिल्डअप हुँदछ। अनि त्यो किसिमले हामी आजको लोकल चर्चमा विदिन the prophetic मिनिस्ट्रीको कुरामा पनि एउटा महत्त्वपूर्ण ढङ्गबाट हामी आगामी दिनहरूमा बढ्नेछौँ। पाँचौँ कुरा चाहिँ महत्त्वपूर्ण मुभ हो कि जब परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरको राज्य, प्रेरितहरूको कार्यहरूको बारेमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरको राज्य आयो भनेर मानिसहरूले कसरी थाहा पाए? त्यहाँनिर छुटकारा हुँदथ्यो है। येशू ख्रिस्टको जीवनमा पनि त्यही हो। जब येशू ख्रिस्ट चाहिँ आफ्नो सेवकाईमा उहाँले अगाडि जानुहुँदथ्यो, त्यहाँ छुटकारा हुन्थ्यो, मानिसहरूको जीवनमा छुटकारा हुन्थ्यो। अनि यो कुराहरू हामी यहाँनिर देख्दछौँ कि डेलिभरेन्स, ड्राइभिङ आउट, होइन, इभिल स्पिरिट। आज धेरै हामीभित्र भएको त्यो स्पिरिट, जुन स्पिरिटले चाहिँ तपाईँ र मलाई जहिले पनि चेनले बाँधेर राखेको छ है। आज बाहिरी संसारमा हामी हेर्ने भने त्यही कुराहरू हामी देख्दछौँ कि हामीलाई थाहा हुँदैन, बाहिरी रूपमा हेर्दाखेरि थाहा हुँदैन, तर मानिसहरू साँच्चै नै विभिन्न किसिमको बन्धनहरूभित्र मानिसहरू परिराखेका छन् है। आज यही कुराहरूबाटै, यही कुराको छुटकाराको निम्ति नै प्रभु येशू ख्रिस्ट आउनुभयो। यसै कारणले जब येशू ख्रिस्टले पहिलोचोटि उहाँ आएर चाहिँ यहुदीहरूको त्यो सभाघरमा भित्र छिरेर उहाँले यशैयाबाट स्क्रोल उहाँले खोलेर उहाँले लुका 4 अध्यायमा तपाईँ देख्न सक्नुहुन्छ कि 18मा, होइन, परमप्रभुको आत्मा म माथि छ कि गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति, आज बन्धनमा परेका, थिचोमिचोमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न, the spirit of Jesus, होइन, परमप्रभुको त्यो येशूको त्यो आत्माले आज त्यहाँनिर गवाही दिइराखेको छ कि परमप्रभुको आत्मा, spirit of God upon me, म माथि छ, होइन। अनि आज साँच्चै नै त्यो स्पिरिट अफ गड अथवा परमेश्वरको त्यो आत्मा आज मण्डलीभित्र छ। हामीले यो थाहा पाउँदछौँ कि अहिले हामी पवित्र आत्माको युगमा हामी छौँ।
पवित्र आत्माको शक्ति र सामर्थ्यको युगमा हामी छौँ। उहाँले शक्तिशाली ढङ्गबाट अहिले गवाई गरी येशूको होइन गवाई दिइराख्नु भएको छ पवित्र आत्माले। अनि मण्डली त्यो विश्वास गर्ने हो। अनि हाम्रो मण्डली चाहिँ हामीले शक्तिशाली ढङ्गबाट डेलिभरेन्स, छुटकारामा हामी विश्वास गर्दछौँ। जसरी प्रेरितहरूको मण्डलीहरूमा यो कुरालाई विश्वास गरेको थियो, अनि आज हामी यो कुरालाई शक्तिशाली ढङ्गबाट विश्वास गर्दछौँ कि परमेश्वरले आज मण्डलीभित्र छुटकाराको काम गरिराख्नु भएको छ अनि आज पनि गर्नुहुनेछ अनि उहाँले गरि नै रहनुहुनेछ। यस कुराले के कुरा स्पष्ट गर्दछ भन्दाखेरि यसले चाहिँ मानिसहरूको पुग्ने एउटा बाटो खोल्दछ। अनि महत्त्वपूर्ण चाहिँ पजेस the land है। आज त्यो ठाउँहरूप्रति हामी गएर क्लेम गर्ने, त्यो दुष्टको किल्लाहरूलाई हामी गएर चाहिँ त्यसलाई क्लेम गर्ने कि यो ठाउँ चाहिँ वास्तवमा तेरो होइन, यो ठाउँ तैँले जमाएर राखेको छ, शासन गरेर राखेको छ, तर यो ठाउँ तैँले बन्धनमा राख्न मिल्दैन भनेर हामी दुष्टको एगेन्स्टमा हामी मुभिङ हुने र त्यो ठाउँलाई चाहिँ आफ्नो कब्जामा लिने, स्पिरिटमा भनेको त्यो ठाउँलाई आफ्नो कब्जामा लिने र प्रभुको राज्यको घोषणा गर्ने त्यो डेलिभरेन्सको एउटा हामी कार्यमा अगाडि बढ्दछौँ। सो अन्तमा चाहिँ the teaching of the word of God is important because it helps the church move into the understanding of scripture. आज त्यो स्क्रिप्चर, त्यो वचनको बुझाइमा हामी बढ्न एकदमै धेरै महत्त्वपूर्ण छ। हामीले हिजो आज तपाईँले धेरै सोर्सहरू, रिसोर्सेसहरू पाउनुहुन्छ, धेरै ठाउँहरूबाट सिक्ने माध्यमहरू पाउनुहुन्छ। तर म तपाईँलाई एउटा जेन्टल सजेसन म के दिन चाहन्छु भन्दा, तपाईँ कहाँबाट सिक्दै हुनुहुन्छ महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले छुट्याउनुपर्छ। आज धेरै सिक्ने त्यस्तो सिकाउने मानिसहरूमा नि उनीहरूले सिकाउँछ, तर उनीहरूले पवित्र आत्माको कार्यलाई विश्वास गर्दैन, पवित्र आत्माको शक्ति र सामर्थ्यलाई विश्वास गर्दैन भने तपाईँ र म होसियार रहनुपर्छ। त्यसले तपाईँ र मलाई सिकेर तपाईँ र मलाई अविश्वासको बिउ तपाईँ र म भित्र आउन सक्छ। आज मिठो बोल्नेको हामी पछि लाग्यौँ भने हामी चाँडै खाल्डोमा पर्न सक्छौँ, खाडलमा हाल्न सक्छौँ। तर आज खस्रो बोल्ने तर सही बोल्ने, कडा बोल्ने तर ठिक बोल्ने ती मानिसहरू हामीले चिन्नु अथवा हामीले चिन्न कहिलेकाहीँ सक्दैनौँ। म पनि मिस गरी पठाउँछु कहिलेकाहीँ, तर हामीले बुझ्नुपर्छ आज right teaching, right understanding, the स्क्रिप्चरको understanding. अनि महत्त्वपूर्ण कुरा चाहिँ नि यहाँ भनेको छ, teachers and teaching teams need to move in knowledge, understanding. आज जस्ट नलेजले भरिएकोहरू हुनसक्छ, भर्खरै बाइबल ग्रेजुएट गरेको जो चाहिँ सेवकाईमा जिरो नलेज बोकेर आएकाहरू हुनसक्छ। उनीहरूले बाइबल कलेज थियोलोजी सिकेको हुनसक्छ, थियोलोजी एकदमै भयङ्कर गरेको हुनसक्छ। म थियोलोजीको विरोधी होइन, म पनि थियोलोजी गरेको हो। हामीले बुझ्नुपर्छ आज थियोलोजी, आज किताबको ज्ञानमा मात्रै अथवा ती कुराहरूमा मात्रै हामी भयौँ भने हामीले जस्ट नलेज मात्रै ग्यादरिङ भयौँ, त्यसको राइट अन्डरस्ट्यान्डिङ भएन र त्योभन्दा पनि ठुलो कुरा त्यहाँ रेभुलेसन, त्यहाँ प्रकाश छैन भने मानिसहरू तिर्खाउँछन्। जसरी सिम्सन विजयी भएर पनि ऊ तिर्खाइराखेको थियो। ऊ किन प्रभुमा गएर के म तिर्खाले प्याक प्याक हुनु, मर्नु, खोइ पानी। मण्डलीभित्र त्यस्तो स्कार्सिटी, त्यस्तो खालको एउटा फ्यामिन, त्यस्तो किसिमको एउटा उजाडपन हुनसक्छ। नलेज छ, राइट अन्डरस्ट्यान्डिङको अभाव छ, रेभुलेसन जिरो छ। हामी होसियार हुनुपर्छ। परमेश्वरले आजको विदिन the church उहाँले टिचिङ, त्यो टिचिङ जहाँ चाहिँ knowledge of the word of God, right understanding of the word of God, the true revelation of the Holy Spirit, पवित्र आत्माको प्रकाश रिच भएको मण्डली, उहाँले त्यो टिचिङ, त्यो टिमलाई उहाँले खडा गर्न चाहनुहुन्छ। प्रभुले आज तपाईँ र मलाई कुन क्षेत्रमा बढाउन चाहनुहुन्छ? तपाईँ र मेरो लागि ठुलो चोइस हो।